कुरा गर्न पर्दैन। डोजर तन्त्र जे भयो गलत छ, यो गलत छ, यस्तो पनि हुन्छ भने। तर मेरो देशको नागरिकलाई समस्या पर्यो भने म यो फुली फुली सदनमा दिएर म सडकमा उत्रिन तयार छु। सेन्टरमा लगेर तपाईले प्रहरीको बीचमा कैदी बनाएर राख्न पाउनुहुन्छ। आज जे भयो गलत भयो, स्वीकारौँ न साथी, स्वीकार दिउँ के, यो धेरै रफू लगाउन जरुरी छैन। म्यानेजमेन्टको कुरा हामी सबैको हो, सरकारको पनि हो, हामी नागरिकको पनि हो। देख्दा देख्दै आँखा बन्द गरेर बस्नुपर्ने, के को ठुला कुरा गर्ने? यहाँ काङ्ग्रेस किन बन्नु परेछ, म यहाँ रासपा किन बन्नु परेछ, म एमाले माओवादी किन बन्नु परेछ, हामी मानव बने हुँदैन? सभापति महोदय, मेरो सरकार फेल भयो भने हामी सबै फेल हुन्छ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? गरिबका झुप्रीमाथि डोजर तन्त्र हान्नु यो गलत कुरा हो। आज म यो संविधानलाई पटक पटक पढ्छु र म फेरि ढोग्न चाहन्छु कि धन्न धन्न मेरा अग्रजहरूले धेरै कुरा यहाँ लेखिदिनु भएछ र हामी अहिले यो संविधानलाई टेकेर हिँडिराखेका छौँ। मेरो देश त बुद्ध जन्मेको देश हो, सुकुम्बासीहरूले सबैले न्याय पाउनु भएको छ भने म मेरो देशको प्रधानमन्त्रीलाई हात जोडेर रिक्वेस्ट गर्छु, मेरो सभामुखलाई रिक्वेस्ट गर्छु, मन्त्रीहरूलाई रिक्वेस्ट गर्छु र यो कानुनको टिम सबै एक महिना होल्डिङ सेन्टरमा गएर बसौँ त सक्छौँ? मेरो क्वेसन, यो क्वेसन म आफैसँग गर्छु, सक्छौँ? धेरै ठुला कुरा गर्न पर्दैन। देखाउटी र प्लानिङ डिफ्रेन्ट पाटो हो। म अहिले यहाँ न एमालेको मान्छे हो, म कसैको मान्छे होइन, म सांसद मात्रै भएर बोल्दाखेरि मलाई लाग्छ हामी कहीँ न कहीँ प्लानिङमा फेल खायौँ। तर हुकुमबासीको नाममा सुकुम्बासीको झुपडीमा तपाईँले डोजर तन्त्र हान्दाखेरि यो मानव अधिकार हनन हो कि होइन? मेरो देशको कानुनले के बोल्छ? यदि मैले इन्टरनेसनल कानुनमा लगेर यो दर्ता गर्यो भने इन्टरनेसनल कानुनले पनि मेरो देशको कानुनलाई के भन्छ भने तपाईँहरू गलत गर्नुभयो भनेर बोल्छ। मलाई सरकार आफै खेल्नुपर्छ। यहाँ हजारौं फल्ट आएका छन्, केही समस्याका समाधान आएको छ। सरकार आफै खेल्नुहोस् यसमा। र म भन्न चाहन्छु मेरो तपाईँ मार्फत सरकारलाई, यदि संविधानमा मौलिक हक र मानवाधिकारका सुरक्षाका कुरा, खान पाउने, बाँच्न पाउने, लाउन पाउने, हिँड्न पाउने सबै कुरा नभएको भए त खै देशको गरिब जनताको अवस्था के हुन्थ्यो भन्ने कुरा मलाई अब डर लागिरहेछ। कुनै बेला यो संविधान निर्माण गर्दा देशका राष्ट्रपति रामबदन यादवले ढोग्नु भएको थियो। आज म यो संविधानलाई पटक पटक पढ्छु र म फेरि ढोग्न चाहन्छु कि धन्न धन्न मेरा अग्रजहरूले धेरै कुरा यहाँ लेखिदिनु भएछ र हामी अहिले यो संविधानलाई टेकेर हिँडिराखेका छौँ। गरिब अनि गरिबी यो दुईटा पाटो हो। गरिबलाई म्यानेजमेन्ट गर्ने कुरामा गरिबीमाथि, गरिबका झुप्रीमाथि डोजर तन्त्र हान्नु यो गलत कुरा हो। मैले सबैका यहाँ बहस सुने, मानवाधिकारका राइटका कुरा पनि सुने, म गएर सेफ ठाउँमा बसेको छु भन्ने पनि सुने। तर यही रिपोर्टले के बोल्छ भने त्यहाँ स्वास्थ्यको कमी छ, त्यहाँ खाना पनि कमी छ। यही रिपोर्टले है, म बाहिर गएन अहिले, म यही रिपोर्टमा केन्द्रित छु। स्कुल जाने कमी छ, युवाहरू रोजगारको लागि टाढा जानुपर्छ, ज्येष्ठ नागरिकहरूको मेडिसिनको कुरा यही रिपोर्टले बोल्छ, समस्या भयो, सुत्केरी महिलाहरूलाई गाह्रो भयो, यही रिपोर्टले बोल्छ। र पेटमा भएका महिलाहरूको जुन बच्चा छ पेटमा, त्यो महिलाहरूले खानपानमा पनि कमी भयो भन्ने यही रिपोर्टले बोल्छ। अब मलाई तपाईँले भन्नुहोस्, तपाईँको यही रिपोर्टले बोल्छ कि सेन्टरमा प्रहरी 24 घन्टा हुनुहुन्छ, मेरो देशको नागरिक सेन्टरमा लगेर तपाईँले प्रहरीको बीचमा कैदी बनाएर राख्न पाउनुहुन्छ? मेरो सरकारसँगको यो क्वेसन हो, किन राख्नुभयो? उहाँहरूलाई जान पाउने, खेल्न पाउने, हिँड्न पाउने, स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार छैन। अनि आज चाहिँ म ठुलो कुरा गर्ने म छोडेँ। मैले पटक पटक बोलेको छु, मिडियामा हेर्नुहोस् मैले बोलेको छु, सरकारले सुन्दर बस्तीको परिकल्पना गर्नुपर्छ, जुन त्यो बस्तीमा सबै चिज हुनुपर्छ र त्यो खोलाको ढिकमा भएका मानिसहरू, त्यो पहाडको टापुमा भएका मानिसहरू, जोखिममा भएका मानिसहरूलाई लगेर हामीले बल्ल त्यो सुन्दर बस्तीमा सेफ साइडमा लगेर हामीले बसाल्नुपर्छ। अनि बल्ल मानव अधिकारको अधिकार पनि हनन हुँदैन र उहाँहरूलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुन्थ्यो कि हजुर? मेरो देश त बुद्ध जन्मेको देश हो, मेरो देश त आजसम्म गुलामी नभएको देश हो। अनि आज सरकार प्लाइटमा जानु पर्दैन, सरकार सफ्टमा जानु पर्दैन। अनि भूमिहीन सुकुम्बासीका कुरा, हुकुमबासी छन् दुई चारजना, तर तिन हुकुमबासीले त म्यानेज गर्छन् होला। मभन्दा तपाईँहरू अझ विज्ञ हुनुहुन्छ जस्तो मलाई लाग्छ, तर सरी, म 25 इयर्स फेरि बोल्छु कि म मुभमेन्टमा काम गरेर आएको हुनाले त्यसले गर्दा म्यानेजमेन्टमा अब जसरी हुन्छ त्यति छिटो गरेर म्यानेजमेन्टमा जाउँ। अनि हामीले भन्छौँ 15,000 हो नि, 15,000ले धेरै कुरा आउँछ, 15 लाखले पनि पुग्दैन त, 15 करोडले पनि पुग्दैन त, तर 15,000ले म्यानेजमेन्ट गरेको छ। त्यसले गर्दा सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्मानपूर्वक खान पाउने अधिकार गरिब जनतालाई त राज्यले संरक्षण गर्नुपर्छ। रोहिन्या आएर मेरो देशमा बस्दा मेरो देशको नेसनालिटी बोकेका मानिसहरू, मेरो देशको नागरिकता बोकेका मानिसहरूको यो अवस्था। जानुस् साजिदा सिद्दिकी, तपाईँ मिडिया सबलाई भन्छु, साजिदा सिद्दिकीमा जानुस्, दिनको 10वटा मैले सुकुम्बासी भूमिहीनका समस्याहरू, खानामा समस्या, सब्जीमा समस्या, किरा परेको समस्या, बस्न गाह्रोको समस्या, म यो बोल्छु। म प्रमाणसहित, फेरि तपाईँले मलाई आएर क्वेसन गर्नुहोस्, तपाईँ रङ हुनुहुन्छ म्याडम भनेर क्वेसन गर्नुहोस्, म तपाईँलाई प्रमाणसहित बोल्छु। म रिक्वेस्ट गर्छु तपाईँलाई, यहाँ आएका रिपोर्ट, तपाईँले ल्याएको रिपोर्टमा म केन्द्रित छु। म बाहिर पनि गएको छैन, देशभरिको अवस्था आज देख्नु भएको छ, आज महिलाको रोएको अवस्था देख्नु भएको छ, त्यो मनोसामाजिक बिग्रेको अवस्था हामीले देखेका छौँ। अब हेर्नुहोस् न समस्या, अब मनोसामाजिकतर्फ समस्या बढ्दैछ, त्यति मात्रै होइन, सेक्सुअल हरासमेन्टतर्फ बढ्दैछ, त्यति मात्रै होइन, अब हाम्रा छोराछोरीहरू बोर्डरबाट बेचिनु भयो भने के हुन्छ, यसको जवाफ कसले दिन्छ? कोभिडको बेलामा खाना नपाएर बेचिएका भारतको बलरामपुरबाट नेपाल सरकारलाई लिएर मैले उद्धार गरेको आमा दुईटा बच्चा किन बेचिएका छन्? आज हामीले संरक्षण गर्नु पर्दैन? अनि हामी बडा ठुलो म यो र त्यो, म यो र त्यो होइन, मेरो रेस्पोन्सिबिलिटी के हो? म मेरो सरकारलाई फेरि आह्वान गर्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुहोस्, म सदैव सहयोग गर्छु, सदैव सहयोग गर्छु। मेरो सरकार सफल हुँदा त म पनि सहयोग हुन्छु, सफल हुन्छु नि, मेरो गरिब जनता पनि सफल हुन्छ नि, मेरो देश सफल हुन्छ नि। तर मेरो सरकार फेल भयो भने हामी सबै फेल हुन्छ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यस कारणले धेरै कुरा यहाँ छन्, धेरै कुरा भने, तर पनि मानव अधिकार, मौलिक हकका कुरा, संविधानका कुरा, ऐन कानुनका कुरालाई लिएर अगाडि बढ्नुपर्छ। हामीले घमण्डले चुर भएर न देश चल्छ न केही चल्छ। फेरि पनि म भन्छु, डोजर तन्त्र जे भयो गलत छ, यो गलत छ, गलत भएको। त्यस कारणले यस्ता कुरा बिना प्लानका कुरालाई ड्याङडुङ गर्नु हुँदैन। सरकार त सफ्ट हुनुपर्छ, सरकार त पोलाइट हुनुपर्छ, सरकारको हृदयमा त मानवता हुनुपर्छ। मेरो त्यही देश हो, हिजोका राणा शासन राजाहरूले कसको घरमा खाना आगो बल्यो कि बलेन भन्ने पनि हेरेको थिए नि त। कोही त राजा खराब पनि हुनुहुन्थ्यो होला, कोही राणा खराब हुनुहुन्थ्यो, तर सही पनि त हुनुहुन्थ्यो नि। आज मेरो समाज कसको घरमा केही पर्दाखेरि हत्तपत्त गएर हामीले सहयोग गर्छौँ त, त्यही समाजका मानिस हौँ त। हामी कसरी नेपाल र नेपालीपन बिर्स्यौँ के? म अचम्म लाग्छ। त्यसले गर्दा मलाई लाग्छ हामी गाइडमा कहीँ न कहीँ म्यानेजमेन्टमा हामी फेल छौँ। जहिले पनि गणितीय हिसाब गर्नुपर्छ, रिसर्च बेसमा जानुपर्छ। अब जे भयो त्यो भइहाल्यो, अब छिटोभन्दा छिटो उहाँहरूलाई होल्ड त्यो सेन्टरहरूबाट छिटो म्यानेजमेन्ट गर्नुपर्छ। ल्यान्ड त सरकारको हो, मेरो साजिदा सिद्दिकीको नाममा भएको ल्यान्ड पनि सरकारको, मैले किनेको छु, कर दिएको छु, मेरो नाममा राखेको छु। तर मेरो देशको ल्यान्डमा मेरो नेपाली जनताको अधिकार नहुने यस्तो पनि हुन्छ भने अनि हामी चाहिँ बडा खुसी छौँ, बडा खुसी छौँ। देखाउटीले कहिले पनि परिवर्तन हुँदैन सभापति महोदय, देखाउटीले के पनि हुँदैन। जब हामी बेसमा जान्छौँ नि अनि मात्रै समस्याको समाधान गर्न सक्छौँ। मैले यति भन्दा कतिलाई रिस उठ्न सक्छ, सयौँ मेरो इन्टरभ्यू हेर्नुहोस्, म बोलेको बोलै छु। त्यस कारणले गर्दा म अहिले पनि भन्छु, 1325, 1820 सिड आरटीआईका कुराहरू गर्दा, ह्युमन राइट्सका कुराहरू गर्दा, मेरो देशको कानुनका कुरा गर्दा हामी टेकेर जानुपर्छ। यसमा कमी कमजोरी हुनु हुँदैन। र मेरो समितिको सभापतिलाई म भन्छु, तपाईँ जहाँबाट आए पनि यो समितिको सभापति हो, तपाईँले दस्तावेज राम्रो बनाउनुहोस् र भएका दस्तावेज बाहिर ल्याउनुहोस्। सरकारलाई पनि भन्नुपर्छ के छ, 24 घन्टाको मान्ने भइहाले क्या सर, मलाई चिन्ता छैन, म धेरै मान्ने हुन जरुरी पनि छैन।